हेलो, नमस्ते। हाम्रो एकजना भाइले जुन काइनेटिक इनर्जी अर्थात् KE equal to half 1 by 2 MV square proof गरिदिनु न सर भन्नुभएछ। केही छैन। काइनेटिक इनर्जी यदि तपाईँहरू 9 10 पढ्दै हुनुहुन्छ र साइन्समा यो जुन काइनेटिक इनर्जीबाट जुन काइनेटिक इनर्जी जुन वर्क इनर्जी एन्ड पावर युनिटबाट जुन kinetic energy equal half MV square जुन थ्योरी छ, जुन डेरिभेसनलाई प्रुभ गर्ने यदि तपाईँहरूलाई आइरहेको छैन र आउँदा पनि यदि बुझ्नु भएको छैन भने आज म यसलाई राम्रोसँग डिल गरिदिन्छु, राम्रोसँग बुझ्नुहुन्छ। अब काइनेटिक इनर्जी जानुभन्दा अगाडि हामीलाई यो थाहा हुनु पऱ्यो कि इनर्जी भनेको के हो। The capacity of doing work is called energy and kinetic energy भनेको के हो भने the capacity of a body its motion, due to its motion is called the kinetic energy भयो। अब यसलाई प्रुभ गर्नको लागि हामीले के गरौँ भने इक्जाम्पलबाट प्रुभ गरौँ दुईवटा थ्योरम। जस्तै अब मैले एउटा यहाँ के लिए एउटा अब्जेक्ट होइन, अब्जेक्ट ए जसलाई चाहिँ के छ भने यदि रेस्टमा अब्जेक्ट छ भने हामीलाई थाहा छ कि रेस्टमा भएको अब्जेक्ट अर्थात् सुरु गर्दाखेरि हाम्रो के हुन्छ भने VI equal to 0 होइन। अब त्यस पछाडि अर्को अब्जेक्ट, यही अब्जेक्ट के गरेको छ भने मुभ गरेको छ। त्यसरी अब्जेक्ट मुभ गर्दाखेरि के भयो? VF equal to V। यसले के गर्यो? केही हदसम्म मुभ गरेको छ, जसलाई चाहिँ के भयो? यसले इन्डिकेट गर्यो, यो चाहिँ के गर्यो? फोर्स गर्यो। हामीलाई के थाहा छ भने अब कुनै पनि अब्जेक्टलाई मोसनमा अथवा फोर्समा ल्याउँदाखेरि केही हदसम्म चाहिँ दूरी पार गर्छ, जसले त्यहाँ डिस्टेन्स पार गरेको छ। यति गरेपछि हामीलाई थाहा छ कि वर्क यहाँ केही वर्क गरेको छ, त्यसैले मैले डब्लु वर्क इक्वल के भयो? एफ इन्टु डी हुन्छ। तर मैले डीलाई यहाँ के गरेँ? एसले इन्डिकेट गरेँ, त्यसैले मैले यहाँ एस लेखेँ। त्यस पछाडि र यसलाई मैले इक्वेसन 1 पनि मानेँ। अब यसमा के छ भने वर्क भयो, work equal F into S भयो। अब अर्को हामीले के गर्ने? न्युटन सेकेन्ड ल, किनभने न्युटन सेकेन्ड लले के भन्छ भने force is directly proportional to the acceleration due to gravity। त्यसैले according to the Newton's second law के भन्छ कि एफ इक्वल टु के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु एमए अर्थात् एम इन्टु ए होइन। यति गर्यो र यसलाई हामीले इक्वेसन 2 लेख्न मिल्छ। अब यति गरिसकेपछि अब हामी यसलाई इक्वेसन बनाउँ। इक्वेसन के बनाउँ भनेपछि by using the equation of motion, equation of motion। अब यसलाई इक्वेसन बनाउँदाखेरि के भयो भने VF square minus VI square equal to 2AS, यति भयो। अब हामीले भ्यालु पुट गर्दै जाउँ। जस्तै भिएफ भनेको हामीले भीको स्क्वायर माइनस भिआई भनेको जेरोको स्क्वायर इक्वल टु 2AS। अब भी स्क्वायर इक्वल टु के भयो? 2AS, अर्थात् हामीले or therefore S equal to के भयो? भी स्क्वायर बाई 2A, जसलाई इक्वेसन 3 मानौँ होइन। अब V square by 2A। अब हामीसँग के भयो भने एफको भ्यालु पनि यहाँ आइदियो, एसको भ्यालु पनि यहाँ आइदियो। अब यसरी हामीले इक्वेसन 2 र इक्वेसन 3बाट हामीले के गर्ने? डब्लुको भ्यालु निकाल्न सक्छौँ। जस्तै अब putting the value of F and S in equation 1। Equation 1 को के छ हामीलाई? W equal to F into S। त्यसैले F को भ्यालु कति राख्ने हामीले? M into A अर्थात् MA into के भयो? यसको भ्यालु कति छ हाम्रो? V square by 2A। यो ए ए क्यान्सल गरौँ और के भयो? MV square by 2 होइन। W equal to, अब W equal MV square छ भने अब हामीलाई के छ थाहा छ भने तपाईँलाई कि W इक्वल टु के हुन्छ? जहिले पनि केई अर्थात् वर्क डन इक्वल टु जहिले पनि काइनेटिक इनर्जी हुन्छ। त्यसैले अब मैले यसलाई छुट्याइदिएँ भने Kinetic energy equal to, यसलाई मैले छुट्याइदिएँ, वानलाई छुट्याइहाल्दैन, 1 by 2 MV square हुन जान्छ। जहिले पनि work done equal to always equal to the kinetic energy। Work done निकाल्नु भनेको नै काइनेटिक इनर्जी हो। त्यसले W equal to MV square by two छ भने अब हामीले यसलाई छुट्याइदियो भने केई इक्वल टु के हुन्छ भने 1 by 2 MV square लेख्नु कुरो हो, किनभने वानले एमभी स्क्वायरलाई मल्टिप्लाई गर्दा त्यतिकै हुन्छ, टूले त्यतिकै भयो। त्यसैले KE equal to MV square हो। Thank you.